परमेश्वरलाई धन्यवाद होस्। यहाँको ठुलो तालीद्वारा परमेश्वरलाई महिमा होस्। आज अन्तिम सेसनमा, अन्तिममा घडीमा अति हतार हतार साथ हामी छौँ है त। यहाँहरू सबैलाई परमेश्वरको जति अग्रज व्यक्ति हुनुहुन्छ यहाँहरूलाई पनि है अनुमति माग्दै परमेश्वरको समूह यहाँहरूसँग सङ्गति सहभागी गर्नु पाउँदा अति नै खुसी छु। अनि परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई ख्रीष्टको वचन सुन्न स्वागत गर्दै अभिवादन छ। जय मसीह।
जय मसीह।
अन्तिम समय भए तापनि हामी थोरै समय भए तापनि धेरै परमेश्वरको वचन सुनेर जानेछौँ। आमेन। परमेश्वरलाई महिमा होस्। यहाँहरूले मसँग प्रस्थानको पुस्तकलाई खोलिदिन सक्नुहुनेछ। प्रस्थान तपाईँहरूले मसँग एक अध्यायलाई खोल्नुहोस् अनि आउनुहोस्, हामी छोटोभन्दा छोटो प्रार्थना गर्नेछौँ यो पुस्तक खोलेर है त। आउनुहोस्। परमप्रभु परमेश्वर पिता, फेरि पनि परमेश्वरको वाणीद्वारा तपाईँ आफ्नो छोरीहरूद्वारा के बोल्न चाहँदै हुनुहुन्छ, यी छोरीहरूको बीचमा तपाईँ के बोल्न चाहँदै हुनुहुन्छ, पवित्र आत्माको शक्तिद्वारा तपाईँ हाम्रो बीचमा यो अन्तिम सेसनमा तपाईँ प्रभु बातचित गर्नुहोस्। परमप्रभु तपाईँ जान्नुहुन्छ हाम्रो हृदयलाई, हाम्रो विचारहरूलाई पवित्र आत्मा परमेश्वरको वचनभित्र लाउनलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि बोल्ने सुन्ने हामी सबैलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै यो वचनको सेवाकाई परमेश्वरको हातमा राख्दै सम्पूर्ण प्रार्थनामा आशिष माग्छौँ येशू तपाईँको अति नै उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ है त। परमेश्वरलाई धन्यवाद। यहाँहरूले प्रस्थान 1 अध्यायको 17लाई कसैले पढिदिन सक्नुहुनेछ?
तर।
आमेन। परमेश्वरले वचन पढाइ अनि सुनेमा प्रशस्त आशिष दिउन्। यहाँ चाहिँ आज हामीले एउटा घटना पाउँछौँ जो चाहिँ आज बाइबलमा कम्ती लेखेको छ, तर यो घटना चाहिँ एकदमै ठुलो कुरा हो। हालेलुया। आज जब मोशाको जन्म हुनभन्दा अगाडि यो घटना भएको थियो, त्यो ठाउँमा, त्यो जग्गाहरूमा एकदमै परमेश्वरको जनहरूलाई चाहिँ, परमेश्वरको जो इजरायलीहरूको छोराछोरीहरूलाई चाहिँ, छोराहरूलाई चाहिँ विशेष गरिकन त्यहाँनिर जिउँदो नराख्नु भनेर राजाको उर्दी अनुसार त्यो समयमा त्यहाँनिर चाहिँ एकदमै छोराहरू जति जन्मिन्थ्यो मारिने समयहरू थियो त्यो समयमा। अनि आज यहाँनिर सिप्रा र पुवा भन्ने दुईजना हिब्रू शिरोनी जो चाहिँ परमेश्वरसँग डराउने स्त्रीको, विशेष गरी हामी आज परमेश्वरको डर राख्ने स्त्रीको विषयमा हेरिराखेको छौँ है त। अनि साँच्चै नै यहाँनिर जो सिप्रा र पुवाले चाहिँ यति साह्रो परमेश्वरको डर राख्थ्यो, यति साह्रो जब मोशाको जन्म भयो तब त्यो समयमा आज त्यहाँनिर सबै छोराहरूलाई चाहिँ मार्नु भनेर त्यहाँ राजाले घोषणा गरिसकेको थियो। तर पनि त्यो स्त्रीहरूले चाहिँ परमेश्वरको डर राखेको कारणले गर्दा, परमेश्वरको भय राखेको कारणले गर्दा मोशाको जन्म हुँदा उसलाई जीवितै राख्यो। हालेलुया। यति ठुलो घटना छ यहाँनिर तपाईँहरूले, तर यहाँनिर धेरै उसको बारेमा लेखेको पाउँदैनौँ। तर यो दुई स्त्री चाहिँ के थियो, एकदमै परमेश्वरको डर राख्ने स्त्री थियो प्रिय हो। आज यो सुनेली चाहिँ एकदमै आज बच्चा जन्माउनको लागि, सहायता गर्नको लागि जान्थ्यो, तर छोरा भए मार्नु भनेर उर्दी भए तापनि उनले जति ठुलो संसारको मानिसको कानुन भए तापनि त्यो मानिसको कानुनलाई उसले हेरेन। तर यता जीवित परमेश्वरको वचनले के भन्छ त, त्यो वचनलाई हेरेको कारणले गर्दा त्यो स्त्रीहरूले आज त्यो मोशा जस्तो एउटा महान दास जन्म हुँदा उसले नाश नगर्न दिएन। हालेलुया। यो चाहिँ परमेश्वरबाट। अनि आजको दिनहरूमा पनि, आजको मण्डलीहरूमा पनि परमेश्वरले उहाँसँग डराउने स्त्रीहरू खोजिराख्नु भएको छ। हालेलुया। आज उहाँसँग डराउने, उहाँसँग एकदमै डरको साथ परमेश्वरको सेवा कार्य गर्ने छोरीहरू खोजिराख्नु भएको छ। आज त्यो इजरायलीहरूलाई प्रिय हो, त्यो 6 लाख भन्दा बढी इजरायलीहरूलाई डराउनको लागि एउटा मोशा जस्तो परमेश्वरको दास जन्माउने स्त्री थियो। त्यसको पहिला सुरुवातमा स्त्रीले आज कतिसम्म उसले दुःख र कष्ट भोगेको थियो होला प्रिय हो। आज हामीले पनि यो मण्डलीको लागि, आजको यो सन्तानहरूको लागि, यो छोराछोरीको लागि आज हामीले डरको साथ परमेश्वरको सेवा गर्नुपर्छ। हालेलुया। किनभने आज उपदेशक 12:14 भन्दछ, आज साँच्चै नै त्यहाँनिर परमेश्वरले चाहिँ आज हरेक मानिसले गरेको गुप्त कुरा समेत असल होस् या खराब होस्, प्रत्येक कुराको न्याय चाहिँ आज हामीले परमेश्वरको सामने दिनुपर्दछ। हालेलुया। यसै कारणले गर्दा आजको दिनहरूमा पनि त्यो सिप्रा र पुवा जस्तो स्त्री जसले चाहिँ आज त्यो संसारको जति नै ठुलो कानुन किन नहोस्, तर उनीहरूले त्यो कानुनलाई पालन गरेन, तर परमेश्वरको वचनले चाहिँ आज मलाई के भनिरहेको छ भनेर परमेश्वरको वचन अनुसार उसले आज साँच्चै नै त्यो मोशा जस्तो एउटा बालक परमेश्वरको दास जन्म हुँदा उसले त्यो समयमा आज जीवितै छाडेको छ। हालेलुया। आज पनि हाम्रो दिनहरूमा हामी त्यो मोशा जस्तो एउटा लाखौँ लाखौँ परमेश्वरको जनलाई आज साँच्चै नै नेतृत्व गर्ने, दास गर्नुभयो भने त्योभन्दा ज्यादा आमाहरू हामी यहाँ छौँ। हालेलुया। हामीले चाहिँ विशेष परमेश्वरको डर राखौँ। आज हामी जस्तै अवस्थामा पनि परमेश्वरको डर राखौँ, किनभने परमेश्वरको भय नै आज ज्ञानको सुरुवात हो भनेर 1:7 भन्दछ। हालेलुया। जब हामी परमेश्वरको भय राख्छौँ, जब हामी परमेश्वरको डर राख्छौँ, तब तब त आज हामीलाई ज्ञान, बुद्धि अनि परमेश्वरसँग कसरी हामी घनिष्ठ हुँदै परमेश्वरको लागि कसरी हामी बढ्नुपर्ने हो त्यो कुराहरू हामीलाई परमेश्वरले सिकाउँदै लानुहुन्छ। हालेलुया। साँच्चै नै हामीलाई आजको दिनहरूमा त्यो जुन हिब्रूनी स्त्रीहरू थियो, जो चाहिँ एकदमै परमेश्वरसँग डर राख्ने, परमेश्वरको भय राख्ने प्रिय आमा दिदीबहिनीहरू, परमेश्वरसँग एकदमै उनीहरू चाहिँ लीन भएको कारण त्यो समयमा त्यति ठुलो महान दासको जन्ममा पनि आज साँच्चै नै उसले जीवित राख्यो। किन भन्दा उसको जीवनबाट धेरै मानिसले छुटकारा पाउनु पर्ने थियो। हालेलुया। आज पनि हामी आमाहरू, हामी दिदीबहिनीहरू जब परमेश्वरको दास जस्तो एउटा महान व्यक्तिहरूलाई हाम्रो मण्डलीहरूमा जन्म दिनु छ भने, हाम्रो समाजहरूमा आज हामीले जन्म दिनु छ भनेदेखिलाई हामीले विशेष विशेष परमेश्वरको डर राख्नु पर्दछ। आमेन। आदरणीय पास्टर आमाहरूले बताइराख्नु भएको थियो यो विषयहरूलाई लिएर। साँच्चै नै आज हामीले जोड दिनुपर्छ कि हामी चाहिँ परमेश्वरसँग डराउने, परमेश्वरको वचनमा एकदमै डराएर परमेश्वरको वचन अनुसार भएर जिउने व्यक्तिहरू हुनुपर्दछ। आमेन। आज पुरुष दाजुभाइहरूलाई आज हाम्रो जीवनको चरित्रले गर्दा नै उनीहरूलाई शब्द बिना नै परिवर्तन हुँदछ। हालेलुया। किनभने यो तपाईँले पहिलो पत्रुसको पुस्तक 3:1-2 कसैले पढिदिनुहोस् यसलाई चाहिँ जसोले है त। आमेन। यहाँ पनि एउटा डरसहितको यो कुरा छ है, पत्नीहरूलाई यो आह्वान। आज हामी अविवाहितहरूलाई पनि यस्तै परमेश्वरको आह्वानले भन्छ, हामी चाहिँ डराउनु पर्दछ। आज जसरी आज हामी है परमेश्वरको डर राख्छौँ, त्यस्तै हाम्रो पतिहरूको अधीनतामा रहेर आज साँच्चै नै हाम्रो व्यवहारले, हाम्रो आचरणहरूले, हाम्रो यदि हाम्रो पतिहरू पनि परमेश्वरको वचन बाहिर जिराखेको छ भने पनि हामी स्त्रीहरू चाहिँ विशेष गरी यहाँ पुरुषलाई भनिएको छैन है, पुरुषहरूको आज आचरणले गर्दा शब्द बिना नै स्त्रीहरू परिवर्तन हुनेछ भनेको छैन, तर विशेष यहाँ फोकस गरेको कुरा हामी पाउँछौँ। आज स्त्रीहरूको आचरणले गर्दा आज जस्तै खालको पतिहरू होस्, जस्तै खालको आफ्नो श्रीमान होस्, तर परमेश्वरको वचनले नै उसलाई एउटा परिपक्व बनाउँदछ कि हाम्रो जीवनको आचरणले, हाम्रो आचरण, हाम्रो व्यवहारले चाहिँ उनीहरू चाहिँ शब्द बिनै परिवर्तन हुनेछ। हालेलुया। आज हामी चाहिँ एकदमै परमेश्वरको वचन अनुसारको छोरी हुनुपर्दछ। जो सिप्रा पुवाको जीवनलाई सधैँ हामी स्मरण गरौँ, किनभने त्यो स्त्रीहरूको यति साह्रो ठुलो पुस्तकहरू बनिएन, तर उनीहरूले यति ठुलो भूमिका खेलेको छ। त्यो मोशाको जन्मको समयमा यति साह्रो ठुलो भूमिका, यति साह्रो ठुलो जिम्मेवार उनीहरूको हातमा आइपुगेको छ। त्यसमा चाहिँ एकदमै परमेश्वरको डरमा भएर उहाँहरूले चाहिँ त्यो कुरालाई पालन गरेको हामी पाउँछौँ। आमेन। त्यस्तै यहाँ पहिलो पत्रुस है हामीले हेरिराखेका थियौँ। आज हामी पनि आज पत्नीहरू भएर, हामी स्त्रीहरू भएर चाहिँ आज हाम्रो चालचलन र व्यवहारले गर्दा हाम्रो दाजुभाइहरू, हाम्रो यो पुस्ताको एउटा छोरा मानिसहरूले पनि आज छोरीहरूको जीवनलाई देखेर एकदमै उनीहरू शब्द बिना नै परिवर्तन हुनुपर्छ। आमेन। शब्द बिना नै उनीहरू आज हाम्रो छोरीहरूको लाइफ निर्णय, हाम्रो हरेक हाम्रो एउटा परमेश्वरको भयसँगको जीवनको एउटा हाम्रो सम्बन्धको कारणले गर्दा उनीहरूको जीवनमा ख्रीष्टको परिवर्तन आउनु पर्दछ। आमेन। किनभने आज जब हामी छोरीहरू एकदमै सुसज्जित परमेश्वरको वचनले, एकदमै परमेश्वरको वचनले भरेका छौँ भने आज त्यो वचन आज हामी भित्र मात्र सीमित हुँदैन। प्रिय आमा दिदीबहिनीहरू, त्यो वचन चाहिँ आज अरूमा फ्लो हुँदछ। आमेन। अरूमा जाँदछ। जब हामी एउटा असल छोरी भएर, असल स्त्री भएर परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो छरछिमेकीमा एउटा उदाहरण बन्छ भने सबैले देख्छन् कि आज यिनी चाहिँ परमेश्वरको छोरी हुन्, यिनी चाहिँ परमेश्वरको दासी हुन्, यिनी चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरू हुन् भनेर बुझ्दछ। विशेष हामी छोरीहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ परमेश्वरको राज्यमा। आमेन। यसै कारणले गर्दा हामी कहिले पनि निराश हताश हुँदैन। आजको जुन दुई दिनको सेमिनारद्वारा हामी एकदमै आत्मामा भरेर जानुपर्दछ, एकदमै आत्मामा हामी एकदमै आशिषित भएर जानुपर्दछ, ताकि यो वचनले हाम्रो आउँदो दिनहरू चाहिँ एकदम प्रभुसँग मजबुत बनाओस्। आमेन। मजबुत बनाओस्। किनभने आज हामी पाउँछौँ यशैया 41:10 पनि परमप्रभुले भन्नुभयो, नडर, निरुत्साही नहो, म तेरो परमेश्वर हुँ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। परमेश्वरले सधैँ हामीलाई सम्हाल्नलाई, उहाँले हामीलाई सधैँ सहायता गर्नलाई उहाँको हामीलाई एकदमै उहाँले दिइराख्नु भएको हुन्छ। अनि हामी कहिले पनि निराश नहौँ यो जीवनहरूमा। आज हाम्रो आफ्नो व्यस्तता भए तापनि परमेश्वरसँग घनिष्ठ समय बिताउने, परमेश्वरको एकदमै भय राख्ने छोरीहरू भएर यो ठाउँलाई, यो ठाउँको मानिसहरूलाई परिवर्तन गरौँ। आमेन। आज हामी पहिला परिवर्तन भएर, हामी पहिले एउटा आशिषित जीवन जिएर यो ठाउँको मानिसहरूलाई आशिषित तुल्याउँ। आमेन। परमेश्वर त्यो चाहनुहुन्छ। जसरी अब्राहम आफ्नो ठाउँ छोडेर ऊ अरू ठाउँमा गयो, त्यो ठाउँको मानिसले आशिष पायो, त्यो ठाउँले आशिष पाएको हामी पाउँछौँ। हालेलुया। तैपनि आज विशेष आज त्यो सारा आमाको कति भूमिका छ प्रिय हो। आज ठाउँ छोड्नलाई यति सजिलो हुँदैन। आज ठाउँ छोड्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। आफ्नो सरसामानहरू लिएर जानुपर्ने हुन्छ, आफ्नो खाने पिउने सबै कुराहरू लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यो समयमा साराले कति सहायता गरेको थियो होला, त्यहाँ लेखेको छैन, तर पनि यति साह्रो दिदीबहिनीहरूको आज सेवकाईको लागि, परमेश्वरको राज्यको वृद्धिको लागि यति साह्रो दिदीबहिनीहरूको हात छ। आज दिदीबहिनीको प्रार्थना बिना, दिदीबहिनीको समर्पणताको जीवन बिना मण्डलीमा वृद्धि हुँदैन। हालेलुया। यसै कारणले हामी दिदीबहिनी, आजको छोरीहरू, आजको जवान जवानीहरू, साँच्चै नै हामी यो विश्वलाई हल्लाउने आमा दिदीबहिनी बनाऊ। आमेन। विश्वलाई हल्लाउने, किनभने आज पहिलो यूहन्ना 4:4 पढ्नुभयो भनेदेखिलाई पाउनुहुन्छ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ चाहिँ यस संसारमा हुनेहरूभन्दा पनि महान हुनुहुन्छ। हालेलुया। आज यो नसोच्नुहोस् म एउटा कमजोर पात्र हुँ भनेर कहिले आफैलाई कहिले नकार नगर्नुहोस्। तर परमेश्वरको वचनले के भन्छ मलाई, आज म परमेश्वरको वचन लागि म के हुँ भनेर तपाईँहरू बढ्ने चेष्टा गर्नुहोस्। हालेलुया। परमेश्वरले त्यो छोरीहरू खोजिराख्नु भएको छ जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरसँग एकदमै भक्ति साथ जीवन बिताउँछ, जसले एउटा परमेश्वरको राज्यको लागि मुठी खोलेर दिन्छ, त्यो छोरीहरू परमेश्वरले खोजिराख्नु भएको छ। हालेलुया। यसै कारणले गर्दा हामी आमा दिदी बहिनीहरू लहरतरको छैनौँ, हामी एउटा कमजोरी छैनौँ। परमेश्वरको राज्यको लागि हामी एकदमै सामर्थ्य भएर बढ्नु पर्दछ। आज हेर हिजोको सेवकाईले यसरी नै हामीलाई उठाउन चाहँदै हुनुहुन्छ उहाँको राज्यको लागि। आज हामी चाहिँ एकदमै आशिषित, एकदमै आत्मामा भरपुर भएर आज यो देशलाई मात्र नभएर विश्वलाई हल्लाउने दिदीबहिनीहरू बनाउन परमेश्वरले चाहँदै हुनुहुन्छ। हालेलुया। त्यो अभिषेकलाई लिनुहोस्, त्यो शक्तिलाई लिनुहोस्। आज हामी यति साह्रो छोरीहरू छौँ, त्यो समयमा त त्यो सिप्रा र पुवा दुईजना स्त्रीले नै आज यति ठुलो दासलाई जन्म दिनको लागि सहायता दिनुभयो भनेदेखि त त्यति दुईजनाले त्यो सफल भयो भने हामी यति धेरै दिदीबहिनीहरू छौँ, हामीले कति ठुलो दास दासीहरूलाई आजको दिनको मण्डलीहरूको लागि हामीले जन्म दिन सक्छौँ। हालेलुया। यसको लागि हामीले विशेष परमेश्वरको डर राख्नु पर्दछ। अहिले वचन सुन्यो, भरे गएर हामीले बिर्सिहाल्यो होइन, तर परमेश्वरको वचन चाहिँ हामीले जति सुन्यो त्यति नै हाम्रो जीवनमा चाहिँ हामीले दिन प्रतिदिन हामीले लाउनु पर्दछ। हामी दिन प्रतिदिन परमेश्वरको वचन लाउनु पर्दछ। जसरी हिब्रू 21:30 भन्दछ, परमप्रभुको साँच्चै नै भय राख्ने स्त्री नै आदरणीय हुन्छन् भनेको छ। र सुन्दरता भनतमत हुन्छ, एउटा सुन्दरता उडिजाने हुन्छ, तर जसले परमप्रभुको भय मान्छ त्यही स्त्री नै एउटा आदरणीय हुन्छन् भनेर भन्दछ। हालेलुया। यति साह्रो त्यहाँनिर आज त्यहाँ परमेश्वरको स्त्रीको, परमेश्वरको छोरीको विषयमा विश्लेषण गरेको छ। तपाईँले पढ्नुहोस् 31 अध्याय, यति साह्रो आशिष, यति साह्रो माया लाग्दो परमेश्वरको वचनले भरेर त्यहाँनिर लेखेको कुराहरू पाउँछौँ। जब जब त्यो पढ्छु मलाई आज यति साह्रो त्यो पढ्न मन लाग्छ। अनि परमेश्वरको वचनले भन्दछ आज साँच्चै नै परमप्रभुको भय मान्ने स्त्री नै एकदमै आदरणीय हुन्छन्। हालेलुया। आज हाम्रो सुन्दरता के छ? आज हामी यस्तो छौँ, भोलि हामी बुढी हुन सक्छौँ। आज हाम्रो दिन नै हाम्रो आज है जति हामी जवान हुँदा गर्थ्यौँ कामहरू त्यो गर्न सक्न छोड्छौँ, तर जसले आज परमप्रभुको भय मान्छ नि प्रिय आमा दिदीबहिनीहरू, त्यो स्त्री चाहिँ एकदमै प्रभुको लागि आदरणीय हो। हालेलुया। मण्डलीको लागि आदरणीय हो, परमेश्वरको जनको लागि त्यो स्त्री आदरणीय हो। यसै कारणले विशेष आज हामीले सोचिराखेका छौँ परमेश्वरको भय मान्नुपर्ने। हालेलुया। यसै कारणले गर्दा हामी जस्तो अवस्थामा किन नहोस्, हामीलाई एउटा खाँचो सकेको अवस्था किन नहोस्, तर सधैँ तपाईँहरूले सधैँ हामीले चाहिँ परमेश्वरको भय राख्नु पर्दछ। हालेलुया। जब परमेश्वरको भय राख्छौँ भनेदेखिलाई हाम्रो जीवनमा परमेश्वरले आज साँच्चै नै त्यो 30 60 गुणा जस्तो फलहरूले भरेर हाम्रो जीवन एउटा आशिषित बनाउन चाहनुहुन्छ। आमेन। यसै कारणले गर्दा हामी नथाकौँ, हामी आफै नगलौँ, तर आजको वचनहरूले भनिराखेको जस्तो आज हामी साँच्चै नै एउटा परमेश्वरमा एउटा आशिषित आमाहरू, एउटा आशिषित जवान जवानीहरू भएर यो विश्वलाई हल्लाउने कार्यक्रममा हामी अघि बढौँ। हालेलुया। अनि परमेश्वरले हामीलाई त्यो प्रियहरू बनाउन चाहँदै हुनुहुन्छ, परमेश्वरको डर राख्ने। आउनुहोस्, हामी केही छिन प्रभुलाई धन्यवाद दिउँ। समय छैन, मलाई धेरै बोल्न मन लागिराखेको थियो, आउनुहोस्, तर पनि हामी प्रभुलाई धन्यवाद दिउँ यो समयमा। प्रभु अति नै साँच्चै नै महान र शक्तिशाली परमेश्वर, हाम्रो जीवनमा एकदमै चुनौतीपूर्ण र महान रीतिले काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। औ हालेलुया। महान परमेश्वर बाबा, विशेष धन्यवाद। एकदमै हामीलाई आजको अन्तिम सेसनमा तपाईँ बोल्नु गरिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो। यो समयमा पवित्र आत्माको शक्ति र पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको डर राख्ने छोराछोरी बनाउनलाई प्रभु तपाईँ साँच्चै नै हाम्रो बीचमा मण्डलाइराख्नु भएको छ। त्यो स्त्रीहरूलाई खोज्दै हुनुहुन्छ जसले परमेश्वरको डर राख्दछ, जसले परमप्रभुको भय मान्दछ, जो चाहिँ परमेश्वरसँग साँच्चै डर राखेर परमेश्वरलाई दिनुपर्ने समय दिँदछ, परमेश्वरसँग नजिक समय बिताउनु पर्ने समय बिताउँदछ, जसले परमेश्वरको लागि आफ्नो जीवन पुरा रीतिले परमेश्वरसँग डरको साथ आफ्नो जीवनद्वारा परमेश्वरको महिमा गर्ने छोरीहरू तपाईँले हेरिराख्नु भएको छ। यी आमाहरूलाई तपाईँले अभिषेक गर्नुहोस्, त्यो सामर्थ्य भर्नुहोस्, सधैँ परमेश्वरको डर राखेर तपाईँको उपस्थितिमा नजिक हुने शक्ति र अभिषेकले भर्नुहोस् बुबा। आज यो मण्डलीका यी सारा आमाहरू, सारा यहाँ भेला भएको सारा दिदीबहिनीहरूद्वारा धेरै साँच्चै नै विश्वलाई हल्लाउने त्यो शक्ति र अभिषेकले भरिदिनुहोस् बुबा। आज विश्वलाई हल्लाउने, विश्वलाई नै परमेश्वरको राज्यमा एउटा असल बनाउने त्यो सामर्थ्य भरिदिनुहोस्। म प्रार्थना गर्छु यो समयमा। प्रभु धन्यवाद तपाईँको विशेष उपस्थितिको लागि, धन्यवाद तपाईँको आत्माको प्रेरणा र प्रकाशको लागि, हाम्रो बिचमा आउनुभएको लागि धन्यवाद प्रभु। सबै कुराको श्रेय परमेश्वर दिन्छु। छोटो समय भए तापनि हाम्रो बिचमा बोल्नु भएको छ पवित्र आत्मा, तपाईँलाई धन्यवाद। तपाईँको महिमा गर्ने छोरीहरू बनाउनुहोस् बाबा। आज हाम्रो कारणले गर्दा धेरै दाजुभाइहरूले पनि एउटा आशिषित जीवन जिउन सकेका होस् बाबा। धन्यवाद प्रिय प्रत्येकलाई प्रभु तपाईँको आशिष माग्दछु। बाँकी जीवन परमेश्वरको हातमा राख्दै सबै महिमा धन्यवाद परमेश्वरलाई दिँदै सम्पूर्ण प्रार्थनामा आशिष माग्छु येशू तपाईँको अति नै उच्च अनि पवित्र नाममा, आमेन। परमेश्वरले यो सुनौलो अवसर दिनुभयो तपाईँहरूको बिचमा आएर यसरी मेसेज बोल्ने। अन्तिममा भए तापनि म तपाईँहरूलाई अलिकति है परमेश्वरको दासहरूको लागि धन्यवाद, दासीहरूको लागि यसरी विगत दिनको प्रार्थनाको उत्तरमा तपाईँले यो ल्याउनु भयो, एकदमै आभारी छौँ यसप्रति। हामी एकदमै आशिष भयो हामी है, हामी पनि तपाईँहरूको यो सेवकाईलाई देखेर थोरै भए तापनि यति ठुलो सेवकाई गर्नुभयो। परमेश्वरले प्रशस्त आशिष दिउन्। अनि विशेष गरी मेरो श्रीमानज्यूलाई म विशेष धन्यवाद, नानी सन्देशज्यूलाई धन्यवाद दिन्छु। उहाँले ड्राइभ गरेर हामी 25-26 जना आमाहरूलाई यस ठाउँमा ल्याइदिनु भयो। एकदमै उहाँहरूलाई परमेश्वरले आशिष दिउन्। अनि परमेश्वरलाई सबैद्वारा महिमा पुगोस्। अनि यहाँ सबैलाई पनि म विशेष विशेष धन्यवाद दिँदै अनि मेरो प्रार्थना टिमका आमा दिदीबहिनीहरूलाई अनि मेरो मण्डलीको सारा आमाहरूलाई पनि म धन्यवाद दिन्छु जो उपवासमा रहेर प्रार्थना गरिराख्नु भएको छ। आउँदो समय पायो भने अझै पनि परमेश्वरको वचन बोल्ने एकदमै प्रेरणा इच्छा है परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद। आज म थोरै बोलेँ, थोरै, किनभने समय छैन। हाम्रो भोलि दुईटा नानीको डेडिकेसन साथै विवाहको प्रोग्राम छ हाम्रो मण्डलीमा, त्यही कारण हामी आज चाँडो जानु परेको कारणले गर्दा मैले थोरै बोलेँ। तर अनि परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिउन्। यो अन्तिमको समय मैले कसलाई दिनुपर्ने हो, यहाँ आइदिनुहोस्। सबैजनालाई पनि धन्यवाद दिँदै मेरो जय मसीह छ यहाँहरू सबैलाई, जय मसीह। परमेश्वरले प्रशस्तै आशिष दिउन्। आमेन।